बुवा त फर्किने, अब छोरीलाई चाहिँ इन्डिया फर्कियो जस्तो लागेको छ अथवा म नेपालै बस्छु भन्ने केही छ?
नेपालै बस्छु अब।
नेपालै बस्नुहुन्छ?
हजुर।
28-28 वर्षसम्म हराएको छोरो आउँदाखेरि खुसी नहुनु त कुरै हुन्न। काट्यौँ या मानव खसी काट्यौँ भरेमा गद्रान पारी खायौँ।
हो र?
हजुर, खुसियाली त भयो नि त।
ए बडो रमाइलो भएछ।
बोलते थे कि दादा दादी हैं नेपाल में।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ तपाईँहरूले सम्पूर्ण मिडियाबाट मलाई र मेरो नाम हो प्रेमराज लामिछाने। यति बेला म दाङ जिल्लामा छु। 13 वर्षको उमेरमा एउटा ठिटो कमाउनको लागि परदेश हिँड्यो र 28 वर्षपछि, सम्झनुहोस् 28 वर्षपछि ऊ घर फर्केर आयो। घर फर्किँदाखेरि बुवा आमाले छोरालाई चिन्नुभयो चिन्नु भएन, त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आफू एक्लै आउनु भएन, उहाँले आफ्नी छोरीलाई पनि लिएर आउनुभयो। विवाह उहाँले अन्तै गर्नुभयो। कुन देशमा जानुभएको थियो त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ। म घरमा आइपुगेको छु, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ। 13 वर्षमा घर छोडेर हिँडेको ठिटो आज कति वर्ष पुग्नुभयो त्यो पनि कुराकानी गर्नेछौँ। म स्वागत गर्न चाहन्छु यार सबैलाई। स्वागत छ बुवा,
धन्यवाद।
स्वागत छ हजुरलाई पनि आमा। हजुरको नाम भन्नुहोस् न पहिले, अगाडि क्यामेरातिर हेरेर।
मेरो यज्ञेश्वर केसी।
यज्ञेश्वर केसी है। सम्झिनुहुन्छ कति वर्षको उमेरमा? 13 वर्षकै हो ठ्याक्क घर छोडेर गएको?
13 वर्ष पुगेर अनि 14 वर्ष लागिसकेपछि म गएको इन्डिया।
कहाँ जानुभएको थियो? इन्डिया जानुभयो।
हजुर,
इन्डिया कुन ठाउँमा जानुभयो सुरुमा?
इन्डिया उत्तरकाशी जिल्लामा।
उत्तरकाशी जिल्लामा है।
हजुर।
अलि टाँठो गरी बोल्नु
त्यहाँ गएर के सोचले जानुभएको थियो 13-14 वर्षको उमेरमा?
के सोचेर अनि पैसा कमाउनको लागि गएको हो। अनि आफ्नै गाउँको मामाहरूसित अनि काकाहरूसित गएको थियो। अनि काकाहरू त फिर्ता हुनुभयो अनि म हुन सकेन, किनकि काकाहरूको त थोरै समस्या परेर आइजानु भयो, म आउन सकेन। अनि त्यो कमाउँला भनेर बसेको थिएँ।
अझ यति लामो समयपछि तपाईँ घर फर्केर आउनु भएको छ, त्यो बिचमा तपाईँलाई कहिले घर जाउँ जाउँ जस्तो लागेन?
लाग्थ्यो, घर जाउँ जाउँ जस्तो लागेको थियो। अनि लाग्यो भने मेरो मनमा यो थियो कि थोरै गाडीगुडी सिकेर आफ्नो काम पुरा सिकेर जाउँला भन्ने थियो। अनि कामकुम पनि सिकियो, गाडी पनि सिकियो। गाडी सिकेपछि अनि फेरि उही कुरा त्यही आइहाल्छ नि, फेरि बिहा गरियो। बिहा गरिसकेपछि घर आउने डर पनि लाग्यो कि बुवाहरूले के भन्नुहुन्छ कि भनेर। अनि अलिक पछि जाउँला भन्दा भन्दै अनि यति ढिलो भइसक्यो।
भनेपछि तपाईँ आफ्नै काममा अल्झिनुभयो, घर बिर्सिनुभयो भन्दा पनि हुन्छ।
नै बिर्सिनु याद आउँथ्यो मलाई, यस्तो कुरा होइन कि याद नआउने भन्ने, म घर पनि सम्झिन्थेँ। अनि जब तक मेरो बच्चाहरू थिएन, दुईजना मात्रै थियौँ, तब मैले कुरा पनि गर्थेँ, चलो घर जाम्ला भन्थ्यो, अर्को साल जाम्ला, अर्को साल जाम्ला भन्ने बेला अनि पैसा कमाउला जाम्ला भन्ने थियो कि र पैसा हुन सकेन। फेरि बालबच्चाहरू भइगए, बालबच्चा भइसकेपछि उनीहरूलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, अनि आफू जस्तै त बनाउनु भएन।
तपाईँलाई याद छ घर छोडेर जाँदाखेरि तपाईँको त्यो चेहरा कस्तो थियो र अहिले कस्तो भएको छ भनेर?
अब त धेरै बुढो भइसक्यो नि, त्यस बेला त सानो थियो, अब त बुढो भइसक्यो मान्छे।
बुढो भइसक्नु भयो, सानो थियो।
अनि
घरबाट केही लगेर जानुभएको थियो त्यति बेला?
केही लगेन, बुवाले सिर्फ मलाई भाडा दिनुभएको हो, लौ छोरा,
केही लग्नु भएन है। जस बुवाले चाहिँ पठाउनु भएको तपाईँलाई इन्डिया चाहिँ?
बुवाले पठाउनु भएको, सल्लाहले घर सल्लाहले गएको। अनि गइसकेपछि थोडा साथीहरू आइहाल्नु भयो, म आउनु सकिनँ। अनि त्यही कुरा हो।
ठिक छ। तपाईँको छोरी है, तपाईँ नाम भनिदिनुहोस् त हजुरको।
हजुर, छोरी हो,
मनीषा केसी।
मनिषा केसी है। तपाईँ पहिलोचोटि नेपाल आउनु भएको छ बुवाको साथमा, कस्तो लाग्यो नेपाल तपाईँलाई?
हजुर। राम्रो हो धेरै।
कति वर्षको हुनुभयो तपाईँ?
म 20।
20 वर्षको हुनुभयो। ओहो, छोरी नै 20 वर्ष भनेपछि
हजुर।
28 वर्ष भइसक्यो मलाई।
28 वर्ष भइसक्यो है। तपाईँलाई बुवाको घर कता होला, नेपाल कता होला भन्ने जिज्ञासा थियो कि थिएन?
थिएँ।
आउनु मन लागेको थियो?
हजुर।
कस्तो पाउनुभयो नेपाल तपाईँले? सोचेको भन्दा राम्रो कि अथवा कस्तो पाउनुभयो?
राम्रो हो।
राम्रो पाउनुभयो है।
हजुर।
बुवा 28 वर्षपछि छोरा फर्केर आउनुभयो, आश मान्नु भएको थियो छोरा फर्केर आउला भनेर यसरी?
नै छोरा फर्केर आउला भन्ने हामीलाई आश थिएन बुढाबुढीलाई। म एकपल्ट खोज्न पनि गएको हुँ।
बुवा उतातिर हेर्दै भन्नु भाइ। ल।
15 वर्ष भएको थियो यो गएको कि या 16 वर्ष भएको थियो यो गएको। म छोराको कमसेकम जाने अलिकता ऊ गरौँ, प्रयास गरिहालौँ त कहीँ पत्ता लाग्छ कि भन्न। म यहाँबाट हरिद्वार गएर हरिद्वारबाट जाने यो विकासनगरपट्टि भएर यिनीहरूको उत्तरकाशी जाने ठाउँमा उतारिदिए भनेको गाडीले तिउनी लिएर फालिदियो हेर्नुहोस्। अनि तिउनी लिएर फालिदिएपछि अब उत्तरकाशी किधर है बाबु? अरे पहाडी वो उत्तरकाशी त उधर पर्ता है भन्छ नि।
अनि भन्छ। अब कहाँबाट जाने, आफै त भाडा पनि पुरा छैन, हेर्नुहोस् भाडा पनि पुरा छैन, कहाँबाट जाने। त्यहाँबाट पछि त्यत्तिकै म घुमेर आइहालेँ।
पहिलोचोटि बुवा अब छोरा आइसकेपछि तपाईँहरूले देखिसकेपछि पत्याउनु भयो मेरै छोरा हो भनेर?
अब नचिन्ने त कुरै भएन त नि। अब 13-14 वर्षसम्म पालेको छोरालाई नचिन्ने त कुरै भएन। अनि चिन्यौँ किन नचिन्दा हौँ।
कतिको खुसी हुनुभयो बुवा?
खुसी त अब 28 वर्षसम्म हराएको छोरो आउँदाखेरि खुसी नहुनु त कुरै हुन्न। काट्यौँ या मानव खसी काट्यौँ भरेमा गद्रान पारी खायौँ।
हो र?
हजुर, खुसियाली त भयो नि त।
ए बडो रमाइलो भएछ। ल आमातर्फ जान्छु। आमा, छोरा 28 वर्षपछि घर फर्किँदाखेरि छोरालाई आफ्नै आँखा अगाडि देख्दाखेरि होइन खुसी भयङ्कर हुनुभयो, के लाग्यो आमा मनमा?
हजुर। हजुर, खुसी भयौँ। कस्तो कस्तो सम्झियो छोरा घरमा आउने नि, बडो खुसी लाग्यो हामीलाई। अब यतासम्म हराएको छोरा आउँदैन कि भन्ने हामीलाई थियो। धामी हेराउँछु र पनि तेरो छोरो नेपाल फर्किन्न, झाँक्री हेराउँछु र पनि तेरो छोरो नेपाल फर्किन्न भन्ने सोद्धा सोद्धा हाम्रो दिमागै अर्कै होइजान्थ्यो नि।
यो 28 वर्षको समयसम्म आमा होइन कति सम्झिनुहुन्थ्यो छोरालाई, कहाँ गयो होला, के गर्दैछ होला भनेर धेरै कुरा।
हजुर, छोरो होला कि नहोला भन्ने हाम्रो सोचाइ त्यस्तो थियो।
हो त्यो अन्य हुन्छ। त भाइतिर भाइ हुनुहुन्छ है तपाईँ?
हजुर।
म पछिको भाइ हो यो।
ए तपाईँले चाहिँ चिन्नुभयो आफ्नो दाइलाई?
म चाहिँ अब दाइ इन्डिया जाने बेला नै म लगभग 9-10 वर्षको थिएँ त्यति बेला। अब त्यति बेलाको दाइको फेस र अहिलेको फेस त धेरै फरक छ। तर अब जो हाम्रो पोहोर सालदेखि सम्पर्क भयो दाइसँग, अब भनौँ अब फोनमा कन्ट्याक्ट हुन थाल्यो। त्यसपछि अब हाम्रो अब इमोबाट मेसेन्जरबाट अब फोटोहरू आदान प्रदान हुन थाल्यो। त्यसपछि मैले अब त्यतिखेरको फेस र अहिलेको फेस धेरै फरक भए तापनि मैले यो फेसलाई मैले अब यतिखेर मैले चिनेँ भनौँ न प्रष्ट रूपमा मेरो दाइ हुनुहुन्छ भन्ने। अब हाम्रो कुराकानी हुँदै गर्दा त्यसपछि छोरीसँग, छोरासँग, भाउजूसँग, दाइसँग सबैसँग कुराकानी हुँदै गऱ्यो। पछि अब त्यस्तै कुराकानी चल्दै राख्यो, चल्दै राख्यो। पछि अब दाइहरू आउने पक्का, अब हामीले पहिले नै बोलाएको छिटो आउनुहोस्, अब जसरी भए नि भेटौँ, हामी सब परिवार भेट्नलाई एकदम अब आतुर छौँ। यति वर्षसम्म तपाईँ इन्डियामा के गरेर बस्नुभयो, घरतिरको याद आयो कि आएन भन्ने कुरो यस्तो कुराहरू मनभरि सबैको खेलिरहेको थियो। पछि झन् यो ल म दसैँमा आउँछु भन्ने कुरा हामीले सुनिसकेपछि त हामीलाई त अब खुसीको सीमा नै रहेन।
हजुरलाई चाहिँ बुवा आमालाई वर्षौँपछि भेट्दाखेरि चाहिँ कस्तो भएको थियो?
मलाई नै मलाई के भन्ने, बुवालाई आमालाई भेट्दा कति खुसी हुन्छ भन्ने त अब सबैलाई थाहा नै छ।
हजुर, नै अब बुवा हजुरको उमेर बढ्यो होइन, बुवा आमाको उस्तै अब उमेर बढे पनि जे होस् अनुहारको जुन हुन्छ नि रूप, त्यो चाहिँ फरक पाउनुभयो कि पाउनु भएन?
नै फरक त धेरै छ। म जाने बेला कस्तो हुन्थ्यो, कस्तो हुनुहुन्थ्यो अनि के हुनुहुन्थ्यो भन्ने कुरा त अब याद आयो मलाई।
तपाईँले विवाह उतै गर्नुभयो अनि भाउजू चाहिँ नेपालकै हुनुहुन्छ अथवा इन्डियाकै हुनुहुन्छ?
परिवार नै मेरो यहीँ पोखराको हो।
पोखराको।
हजुर, उहाँहरू पनि इन्डियामै बस्नुहुन्थ्यो।
ए
अनि पहिला सासु ससुरा हुने बेला त उहाँहरू आउने जाने गर्नुहुन्थ्यो पोखरातिर। अनि अब सासु ससुरा हुनु हुँदैन। अनि मेरा दुई ठुला जेठा छन्, दुईवटा साला छन्, चार भाइको बिचमा एउटै बहिनी हो। अनि त्यससित मेरो बिहा भएको छ।
बाउ छोरी मात्रै आउनुभयो यसपटक, के अरे उहाँलाई लिएर आउनु भएन?
छोरा मेरो दुई, यसको पछाडि तिन भाइ हुन्।
ए
यसको योभन्दा सानो चाहिँ 17 वर्षको भइसक्यो, अमन केसी। अनि उसले अहिले 12मा पढ्दैछ। अनि उसको पछाडिको फेरि आयुष केसी, त्यसले 10मा पढ्दैछ। अनि एउटा सानै छ। त्यो तिनीहरूको फेरि यसपालि उहाँ इन्डियामा यस्तो हुन्छ कि सानो पेपर हुन्छ, त्यो पेपरको परीक्षा हजुर त्यो भन्नाले त्यो हुनाले त्यो आइमाईले लिएर आउन सकिनँ।
इक्जाम आउन पाएन। ए
अब अर्को वर्षतिर फेरि ल्याउने विचार छ।
अब घर गृहस्थी सबै उतै छ, घर पनि हाल्नु भएको छ कि छैन?
घरहरू केही छैन हजुर, सिर्फ म आफ्नो बच्चाहरू पढाउनको लागि घरबार आफ्नो भुलेको मैले।
छैन।
जस्तै अब छोरीको मेरो बिए कम्प्लिट भइसक्यो, अनि यसले कम्प्युटर कोर्स पनि गरेको छ, अनि ब्युटिसियनको पनि गरेको छ यसले।
ए
अनि अब यसलाई यता थोडा करियर कुरियर बनाउनु पर्ला अब। अनि अब दुईवटा छोराको पनि अब पढाइ भइसक्यो भनेपछि तिनीहरूलाई पनि यहीँ लिएर आउनु पर्ला। अनि 2-3 एक वर्षको अरू रह्यो।
भनेपछि अब तपाईँ फेरि फर्किनुहुन्छ इन्डिया?
अब 2-4 दिनपछि फेरि फर्किनु पर्ला। अनि
बुवा त फर्किने, अब छोरीलाई चाहिँ इन्डिया फर्कियो जस्तो लागेको छ अथवा म नेपालै बस्छु भन्ने केही छ?
नेपालै बस्छु अब।
नेपालै बस्नुहुन्छ?
हजुर।
एहे, के छ अब नेपालबाट बिहे गर्ने कि इन्डियाबाट बिहे गर्ने? प्रश्न सोधिहालेँ,
त्यो त बुवालाई थाहा होला।
बुवालाई नै थाहा होला है। ए लौ ठिक छ।
म जाने बेला यहाँ यति घरहरू पनि थिएनन्।
अनि केही थिएन, यस्तो बाटो पनि थिएन, न बिजुली पनि थिएन, केही थिएन, न हाम्रो यहाँ पानी थियो, पानी लिन पनि उता कता खोला भई जानु पर्थ्यो। अब त धेरै फरक भएछ।
तपाईँलाई अर्कै संसारमा आएको जस्तो भएको छ कि छैन?
भयो हजुर।
भयो है।
सुरुमा तुलसीपुर बजार हेर्ने बेला अचम्म लाग्यो क्या, त्यस बेला त्यो बजारै थिएन त्यस्तो, यता बस पार्क भन्ने त्यो थिएन, पातु खोला धेरै चाख्लो थियो, अब त छैन, यति सानो छ। अनि धेरै फरक रहेछ, अब त धेरै डिप्लोमा चेन्ज भइरहेको रहेछ। अनि धेरै रमाइलो लाग्यो मलाई। अब त घरहरू पनि धेरै भइसके गाउँमा, बाटो पनि चाक्लो भइसक्यो, अनि पब्लिक मतलब मान्छे धेरै रहेछ अब त। उस बेला त मान्छे पनि कमै थिए,
मान्छे पनि कम थिए।
घरै थिएन त, 20, 25, 30 घर थियो त्यस, अब त धेरै घर छ।
नानी, बुवाले मेरो घर नेपाल हो होइन, बुवा आमा हुनुहुन्छ भनेर के कथाहरू सुनाउनुहुन्थ्यो? के के भन्नुहुन्थ्यो?
हिन्दीमै भन्दा
हिन्दीमा बोल्दैन बेटा,
हिन्दीमा भन्दा पनि हुन्छ।
हिन्दी बोले पनि हुन्छ।
बोलते थे कि दादा दादी हैं नेपाल में, तो घर है, गांव है, चाचा और है, चाची है।
घर है गाउँ है बताएगा।
तो
आपको जो मन लगा यहाँ आने के लिए? हाँ, कितना?
बोलते थे हम पापा को जाना है।
हाँ, जाना है, सिर्फ जाना है और कुछ नहीं?
और बोलते थे दादा दादी सब पूछते थे हम।
हाँ।
यसपालि त यो मेरो छोरीले नै जिद गरेर नै पापा मैले पनि जाने हो भनेर मसित, मैले आफ्नो दादा दादीलाई हिन्दीमा दादा दादी भन्छ क्या र, अनि यहाँ त हजुरआमा हजुरबा भन्ने भयो। अब बिचराले अहिले पनि दादा दादी भन्छ, दादा दादीलाई भेट्ने, आफ्नो चाचा चाचीलाई आन्टीहरूलाई भेट्ने भनेर आयो। यसले पनि उहाँ थोरै यस्तै टिचिङ लाइनमा छ, अनि त्यो प्राइभेट स्कुलमा पढाइदिन्छ अहिले, 8सम्म छ उहाँको स्कुल। त्यो आफ्नो स्कुलबाट बिदा लिएर त मसित छोरी आएको हो।
छुट्टिन्छ, अन्त्यमा के भन्नुहुन्छ?
छुट्टै नाममा म अरू के भन्न सक्छु र, कोही भी भाइ जानुपर्छ, विदेश जानुपर्छ, इन्डिया जानुपर्छ कमाउनलाई, म जस्तो गरी कहिले घर नभुलोस्, घर आउने चाहिँ गर्नुपर्छ। अब त फोन फानको व्यवस्था भइसक्यो होइन, उस बेला त थिएन, चिट्ठीको इन्तजार गर्नुपर्छ। लेकिन अब त कोही भी भाइ बाहिर गएपछि आफ्नो नम्बर लिनु, कसैको गाउँघरको भाइहरू कसैको पनि घर फर्किहाल्ने, म जस्तो गरी नबस्ने।